अर्को अध्यक्ष हुन्छु या हुन्न मलाई थाहा छैन, तर अध्यक्ष चाहिँ भएँ। तर आफ्नै
अलि पछाडि,
स्याङ्जाली कलाकारहरूको एउटै सङ्गठन यो सदन, जसको अध्यक्ष जस्तो पदमा आफूलाई राख्न पाउँदा, उभ्याउन पाउँदा एकदमै खुसी छु। मसँग कुनै शब्द नै छैन, म त्यसै त मसँग शब्दै छैन, होइन।
अलि टाढा राखेर गर्नु, अलि टाढा, माइक टाढा राख।
अर्को कुरो उहाँहरूलाई धन्यवाद दिने, तपाईँहरूलाई धन्यवाद दिने झन् शब्द छँदै छैन। त्यो मिठो शब्द भनेको धन्यवाद नै हो। सबैलाई सजिलो मिठो दिने शब्द भनेको धन्यवाद हो। एकदमै आभारी छु। र सम्पूर्ण सबै अहिले नवनिर्वाचित कार्य समितिमा रहनुहुने हाम्रो वरिष्ठ अध्यक्षदेखि प्रथम अध्यक्षज्यू, द्वितीय उपाध्यक्षज्यू, महासचिवज्यू, उपमहासचिवज्यू, सचिवज्यू, कोषाध्यक्ष, सहकोषाध्यक्ष, अनि हाम्रो अब सायद प्रवक्ता पनि आउनुहुन्छ।
गर्छु अहिले, अहिले गर्छु।
अब हामी त्यसलाई पनि हामी छिटै प्रवक्ता पनि हामी घोषित गर्नेछौँ। यसै गरी सम्पूर्ण कार्य समितिमा रहनुहुने सदस्य साथीहरूलाई मेरो यो पहिलो कार्य समिति हाम्रो मा चाहिँ तपाईँहरू सबैलाई स्वागतसँगै हामी अब नयाँ काम गर्छौँ। नयाँ के काम गर्छौँ भने हामी कसरी काम गर्छौँ, हामी यसरी काम गर्छौँ, यसरी। मलाई थाहा थियो तपाईँहरू हाँस्नुहुन्छ।
अलि टाढा राख्नु न, अलि माइक टाढा
हामी यसरी काम गर्छौँ कि मेरो मात्रै भिजन हुँदैन यहाँ। सायद हामी जति पनि कार्य समितिमा छौँ उहाँहरूको प्रत्येक तपाईँहरूको व्यक्ति व्यक्तिको भिजन हामी फ्लोरमा ल्याउँछौँ। त्यो फ्लोरबाट कुन काम गर्दा हामीलाई अहिले उपयुक्त हुन्छ त्यो भिजन अथवा त्यो कामबाट हामी सुरुवात गर्छौँ। र पहिलो कार्यक्रम भनेको हाम्रो संस्थालाई सबैभन्दा पहिला आर्थिक रूपमा बलियो बनाउनु नै हो। हामी पहिलो पहिलो पिँढीमा पनि छौँ। हाम्रो रमेश विजी दाई अध्यक्ष हुँदै गर्दाखेरि हामीले केही रकमहरू बोलेका पनि थियौँ। ती रकमहरू सबै उठेको पनि छैन, आधा रकमहरू सायद बाँकी बाँकी नै छ। र म आफैले बोलेको रकम पनि सायद म आफैले बोलेको रकम पनि मैले यहाँ दिन पाएको थिइनँ। र आजको दिनदेखि सबैले सुरुवात गरौँ। मैले बोलेको जति पनि रकम छ मैले अहिले कोषाध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
थपेर 5000 थपेर भन्नु न, 5000 थपेर भन्नु न।
र सम्पूर्ण साथीहरूलाई पनि अझै हो र
होइन, पार्टी चाहियो।
ओके थपेर दिनुपर्छ भने मैले बोलेको रकममा 5000 प्लस गरेर मलाई चाहिँ गरिदिनु होला, म त्यो बुझाउनेछु। र सबै साथीहरूलाई आफूले बोलेको रकमहरू पनि उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। म धेरै बोल्दै बोल्दिनँ। हामी एकैछिनपछि हाम्रो नयाँ कार्य समितिको बैठक पनि तुरुन्तै बस्नेछौँ र त्यो बैठकबाट हामीले अब यो संस्थालाई कसरी अगाडि बढाउने, कसरी अगाडि लैजाने, जति पनि संस्थाभन्दा बाहिर रहनुभएका साथीहरू छन् उहाँहरूलाई पनि हामी संस्थामै छौँ भन्ने उहाँहरूलाई कसरी हामीले चाहिँ सम्झाउन अथवा बुझाउन सकिन्छ। अझ नेपालमा मात्रै नभएर विदेशमा पनि अझ धेरै कलाकारहरू हुनुहुन्छ स्याङ्जाका, उहाँहरूलाई पनि कसरी समेट्न सकिन्छ, उहाँहरूलाई कहाँ कहाँ कसरी राख्न सकिन्छ त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। मलाई त हाम्रो एलपी ढकाल सर हुनुहुन्छ, उहाँलाई यो संस्थाभित्रै राखेर अगाडि बढ्न मन छ, तर उहाँलाई सकेसम्म हामीसँग संस्थाभित्रै हुनुहुन्छ, संस्थामै सँगै राखेर हामी सँगसँगै अगाडि बढ्नेछौँ। र मलाई आशा छ एलपी सरको पनि हाम्रो प्रति ठुलो सहयोग रहनेछ, म एकदमै आशा राख्दछु। र आजको यो कार्यक्रमलाई निर्वाचन गरेर हामीलाई सहयोग गर्नुहुने हाम्रो छवि सर, हाम्रो मनोज सर, हाम्रो एलपी सर, सबैलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी कुराहरू हाम्रो महासचिवज्यूले बोल्नुहुनेछ या हाम्रो प्रथम उपाध्यक्षज्यू पनि हुनुहुन्छ शिव हमाल, उहाँले पनि राख्नुहोला संस्थागत कुराहरू। र बिच हामी संस्था कसरी अगाडि लाने, कसरी बढाउने, अब के कार्यक्रम गर्ने, के गर्ने भन्ने कुराहरू हामी फ्लोरबाटै हामी निर्णय गर्ने, बैठकबाटै निर्णय गर्ने घोषणा गर्दै मेरो कार्यकालसम्म मैले केही गरेर देखाउने र संस्थालाई पनि केही अगाडि बढाउने त्यो प्रतिबद्धता जाहेर गर्दै मेरा दुई शब्द यही के भन्छ रोक्न चाहन्छु। धन्यवाद। जय गीत, जय सत्य।